प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू सबै राजनीतिक दलहरूको सहमतिबाटै टुंग्याउने बताउनु भएको छ। आइतबार बिहान 3 दिने युगान्डा भ्रमण सकेर फर्किनुभएका प्रधानमन्त्री दाहालले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उक्त कुरा बताउनु भएको हो। प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका बाँकी कामबारे सबै छलफल र तयारी गरिसकेको र राजनीतिक दलका नेताहरूसँग आफूले वार्ता गरिसकेको भन्दै हिउँदे अधिवेशनको पहिलो दिन नै प्राथमिकताका साथ सदनमा पेश गर्ने बताउनुभयो। उहाँले शान्ति प्रक्रियाको बाँकी काम टुंग्याउने प्रक्रियाले अब गति लिने दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले एक वर्षीय उपलब्धि सार्वजनिक गर्दाको सम्बोधन अनुसार नै काम अघि बढाइरहेको दावी गर्नुभयो।
आधारशिला हुन्। नेपाल असंलग्न आन्दोलनको संस्थापक राष्ट्रमध्येको एक हो। हामी सन् 1955मा बाङडुङ सम्मेलनमा सहभागी राष्ट्रमध्येकै हौँ। स्थापना कालदेखि नै असंलग्न आन्दोलनका सबै शिखर सम्मेलनमा नेपालले उच्चतम तहमा प्रतिनिधित्व गरी आफ्नो स्वतन्त्र दृष्टिकोण प्रस्तुत गर्दै आएको छ। असंलग्नता र यसका सिद्धान्तहरू नेपालको परराष्ट्र नीतिका आधारभूत मान्यताका रूपमा रहिआएका छन्। यसैका आधारमा अन्तर्राष्ट्रिय रूपमा जटिल परिस्थितिहरूका बावजुद हामीले सबै अवस्थामा मौलिक दृष्टिकोणका साथ स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरिआएका छौँ। नेपालको सार्वभौम समानता, आपसी सद्भाव, आपसी लाभ र द्वन्द्वको शान्तिपूर्ण समाधानको आधारभूत सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दछ। असंलग्न आन्दोलनका सिद्धान्तहरू र यसका मूल्य तथा मान्यता हाम्रा लागि महत्त्वपूर्ण हुनका साथै परराष्ट्र नीतिको एक आधारभूत सिद्धान्त रहेको उल्लेख गर्दै यसको परिपालनले शान्ति, मेलमिलाप र समृद्ध विश्व प्राप्त गर्न मार्गनिर्देशन गरिरहेको कुरा पनि स्पष्ट पारियो। यस आन्दोलनले हामीहरूबीच आपसी सद्भाव, सहयोग र सहकार्य अभिवृद्धि गर्नका लागि अन्तर्राष्ट्रिय स्तरमा मान तथा प्रतिष्ठा बढाउन योगदान गरिरहेको पनि हामीले जनायौँ। कोभिड महामारी पश्चात आर्थिक पुनरुत्थानले यथोचित गति लिन सकेको छैन। सन् 2019मा बाकुमा भएको 18औं सम्मेलन यता कोभिड-19को कारण विश्वले मृत्यु, अभाव तथा वञ्चितीकरण, विस्थापन लगायतका चुनौतीहरूको सामना गर्नु परेको तथा हाल बढिरहेको भूराजनैतिक ध्रुवीकरण तथा लडाईँ र जलवायु परिवर्तनको कारण साना तथा विकासशील राष्ट्रहरू थप मारमा परिरहेको विषयमा पनि हामीले चिन्ता व्यक्त गर्यौँ। त्यसैगरी विश्व आर्थिक तथा वित्तीय संरचनालाई विकासोन्मुख देशहरूको आर्थिक उन्नतिका लागि आवश्यक आर्थिक स्रोत सुनिश्चितता हुने गरी सुधार गरिनुपर्ने तथा संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय व्यापार संरचना पनि विकासोन्मुख देशहरूको हित अनुकूल हुने गरी सुधार गर्न असंलग्न आन्दोलनले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कुरामा पनि हामीले आफ्नो सम्बोधनमा जोड दियौँ। गति बढाएको नै मलाई महसुस भएको छ। चाहे सिंहदरबारको कामको कुरा हो, चाहे मन्त्रालयको ब्रिफिङको कुरा हो, चाहे अवलोकनसँग सम्बन्धित कुरा होस् या मन्त्रीहरूलाई टार्गेट दिएर पुरा नगरे राम्रो हुँदैन भन्ने किसिमले मैले कुनै न कुनै रूपले सङ्केत, यदि चाहिँ अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मान्य मन्त्रीज्यूहरूलाई भनेको पनि छु। त्यसकारण हामी गति लिने कोसिसमा छौँ। अब जहाँसम्म हाम्रो ब्युरोक्रेसीको कुरा हो, क्षमताको हिसाबले, अनुभवको हिसाबले हाम्रो ब्युरोक्रेसी दुनियाँको कुनै पनि ब्युरोक्रेसीभन्दा कम छैन। तर धेरै धेरै कारणले ब्युरोक्रेसीमा जुन तत्परता, गम्भीरता र पहल कदमी लिने चाहिँ आँट हुनुपर्ने हो, त्यो चाहिँ कहीँ न कहीँ कमी देखिएकै छ। अब यसका धेरै कारण छ, मैले अहिले भन्न परेन। फेरि पनि हामीले अब मुख्य सचिव पनि यहीँ हुनुहुन्छ, हामी लगातार छलफल गरिरहेका छौँ। यो कर्मचारी तन्त्रलाई जसरी भए पनि उनीहरूले सक्रियता देखाउने हो र आँट गर्ने हो भने काम गर्ने क्षमता हाम्रो ब्युरोक्रेसीमा दुनियाँको कुनै ब्युरोक्रेसीभन्दा कम छैन भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। पहिलो कुरा त रुसमा या युक्रेनमा त्यहाँको लडाइँमा नेपालीहरू रुसी सेनामा भर्ती भएको या अन्यत्र भर्ती भएको भन्ने बारेमा सरकार निकै गम्भीर र संवेदनशील छ। सरकारको तर्फबाट हाम्रो यस्तो नीति छैन। जोसँग सम्झौता भएका विगतका भारत या इङ्ल्यान्ड बाहेक अन्यत्र कहीँ पनि नेपाली युवाहरूलाई कुनै पनि सेनामा भर्ती गर्ने नीति छैन भन्ने कुरा क्लियर गरिएको छ। रुसलाई नोट पठाइएको छ। हाम्रो परराष्ट्र मन्त्रीजीले पटक पटक यो विषयमा कुरा गर्नुभएको छ। युक्रेनसँग, रुससँग, अहिले पनि युगान्डामा कम्पालामा रुसको कुन मन्त्री, उपविदेश मन्त्रीसँग भेटेरै कुरा भएको छ। तपाईहरुले फिर्ता पठाइदिन परे पनि भनिएको छ। मारिएकाहरूको बारेमा चाहिँ पनि कुरा भएको छ, क्षतिपूर्ति लगायत सबै विषयमा। त्यसकारण यो कुरा सही होइन, सरकारले गम्भीर रूप लिएन भन्ने कुरा सही होइन। बरु कुरा के हो भने नेपाली सबैले, तपाईँ हामी सबैले, पत्रकार साथीहरूले पनि व्यापक जनतामा एउटा चेतना फैलाउन पर्यो। जहाँ पा त्यहीँ चाहिँ जागिर खाने नाममा चाहिँ नेपालको राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत, हाम्रो लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत जहाँ पनि सेनामा भर्ती हुने, जहाँ पनि जाने, अझ बाटो छलेर जाने, यो तरिका गर्नु भएन भन्ने चेतना पनि फैलाउनु पर्यो। त्यसकारण सरकार गम्भीर छ। जहाँसम्म ताइवानको कुरा पनि यहीँ जोडेर राख्नुभयो है, ताइवानको विषयमा नेपालको सुरुदेखिको नीति के हो भने एक चीन नीति भन्दा ताइवान पनि चीनकै अङ्ग हो भन्ने नीति नेपालको सुरुदेखि नै रहिआएको छ। त्योभन्दा बाहिर हामीले अर्को कुनै बनाएका छैनौँ। जति बेला एक चीन नीति मानिसकेपछि हामी ताइवान अलग हुनुपर्छ भन्ने नीतिका पक्षपाती हामी होइनौँ।
असंलग्न आन्दोलनले दिगो विकासका लक्ष्यहरू 2030 पेरिस सम्झौता र अन्य अन्तर्राष्ट्रिय रूपमा सहमति भएका विकासहरू लक्ष्यहरू समयमै हासिल गरी विश्व विकासोन्मुख मुलुकको आर्थिक विकास र समृद्धि प्राप्ति गर्नका लागि जोड दिनुपर्छ भन्ने विषयलाई आफूले सम्मेलनका क्रममा जोरदार रूपमा उठाएको प्रधानमन्त्रीको भनाइ छ।